नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। हरेक शनिबार चाहिँ समसामयिक भिडियो ल्याउने क्रममा फेरि पनि मैले एउटा नयाँ समसामयिक भिडियो लिएर उपस्थित भइसकेको छु। सो हजुरहरूले चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, कर्णाली प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, गण्डकी प्रदेश है त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश भनेको चाहिँ कुन हो त साथीहरू? गण्डकी प्रदेश। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ तपाईँको फाइभ पोइन्ट कति 51% है त। फाइभ पोइन्ट कति 51% चाहिँ रहेको छ है त। त्यसै गरी आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा यो धेरै त गण्डकी भयो, त्यसरी थोरै भनेको कुन त? थोरै आर्थिक वृद्धि भएको प्रदेश भनेको तपाईँको सुदूरपश्चिम प्रदेश है त। यो भनेको के रहेछ त? थोरै। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ तिन पोइन्ट कति 32% है त। तिन पोइन्ट कति 32% चाहिँ रहेको छ। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जिडिपीमा चाहिँ सबैभन्दा बढी योगदान दिने प्रदेश भनेको चाहिँ कुन हो त? बागमती प्रदेश है त। यो भनेको जिडिपीमा के त सबैभन्दा बढी योगदान दिने प्रदेश भनेको कुन त? बागमती प्रदेश। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ 36 पोइन्ट कति 5% है त। 36 पोइन्ट कति 5%। त्यसै गरी जिडिपीमा सबैभन्दा कम योगदान दिने प्रदेश भनेको चाहिँ कुन हो फेरि? कर्णाली प्रदेश है त। यो भनेको चाहिँ जिडिपीमा के त कम, जिडिपीमा के त कम योगदान दिने प्रदेश भनेको चाहिँ कर्णाली। कति प्रतिशत? कति प्रतिशत भन्दाखेरि चाहिँ फोर पोइन्ट कति 2% है त। फोर पोइन्ट कति 2% है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश भनेको चाहिँ कुन रहेछ त? गण्डकी प्रदेश। कति प्रतिशत? कति प्रतिशत भन्दाखेरि चाहिँ फाइभ पोइन्ट कति फाइभ पोइन्ट कति फाइभ वान प्रतिशत रहेको छ भने त्यसै गरी थोरै भनेको चाहिँ कुन त? थोरै भनेको चाहिँ सुदूरपश्चिम प्रदेश। थोरै भनेको चाहिँ कुन त? सुदूरपश्चिम प्रदेश। कति प्रतिशत? कति प्रतिशत भन्दाखेरि चाहिँ तिन पोइन्ट कति 32%, तिन पोइन्ट कति 32%। त्यसै गरी जिडिपीमा चाहिँ सबैभन्दा बढी योगदान दिने प्रदेश भनेको चाहिँ कुन त? बागमती प्रदेश। यो भनेको जिडिपीमा सबैभन्दा बढी योगदान दिने प्रदेश भनेको चाहिँ बागमती प्रदेश। कति प्रतिशत? कति प्रतिशत भन्दाखेरि चाहिँ 36 पोइन्ट कति 5%, 36 पोइन्ट कति 5%। त्यसै गरी जिडिपीमा चाहिँ सबैभन्दा कम योगदान दिने प्रदेश भनेको चाहिँ कुन त फेरि? कर्णाली प्रदेश। यो भनेको चाहिँ जिडिपीमा कम, जिडिपीमा के त कम। कति प्रतिशत? कति प्रतिशत भन्दाखेरि चाहिँ फोर पोइन्ट कति 2% है त। अब तपाईँले चाहिँ हेर्नु अर्को कुरा चाहिँ एउटा के बुझिराख्नु पर्यो भन्दाखेरि साथीहरू, सबैभन्दा धेरै गरिबी दर रहेको प्रदेश भनेको चाहिँ फेरि कुन हो त? सुदूरपश्चिम प्रदेश है त। यो भनेको तपाईँको त गरिबी दर, गरिबी दर के त? गरिबी दर है त। गरिबी दर धेरै, गरिबी दर के त तपाईँको धेरै भएको प्रदेश भनेको चाहिँ कुन हो त फेरि? सुदूरपश्चिम प्रदेश। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ चौतिस पोइन्ट कति 16% है त। चौतिस पोइन्ट कति 16%। त्यसै गरी सबैभन्दा के त कम गरिबी दर रहेको प्रदेश भनेको चाहिँ कुन हो त? गण्डकी प्रदेश है त। गण्डकी प्रदेश, गण्डकी प्रदेश भनेको तपाईँको सबैभन्दा कम गरिबी दर रहेको प्रदेश। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ इलेभेन पोइन्ट कति 88% चाहिँ रहेको छ है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त साथीहरू। ल, प्रश्न नम्बर 2 मा रहेको छ, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर चाहिँ कतिमा झार्ने लक्ष्य रहेको छ त? अप्सनमा रहेका छन् 7.3%, 5%, 85%, 90% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर चाहिँ कतिमा झार्ने लक्ष्य रहेको छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 5%मा चाहिँ झार्ने लक्ष्य रहेको छ त। अब यसमा चाहिँ तपाईँले अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सोह्रौँ योजनाको अन्त्यसम्म आर्थिक वृद्धि दर चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ त? 7.3% है त। यो भनेको चाहिँ आर्थिक के त वृद्धि दर है त। आर्थिक के त वृद्धि दर चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ त? 7.3%। त्यसै गरी साक्षरता दर चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ त? तपाईँको चाहिँ 85%। साक्षरता दर चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ त? 85%। त्यसै गरी इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या चाहिँ कति त? 90% त। यो भनेको तपाईँको चाहिँ इन्टरनेटमा के त? इन्टरनेटमा चाहिँ पहुँच पुगेको जनसङ्ख्या भनेको चाहिँ कति त? 90% है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर चाहिँ कतिमा झार्ने लक्ष्य रहेको छ? कतिमा भन्दाखेरि चाहिँ 5%मा। त्यसै गरी सोह्रौँ योजनाको अन्त्यसम्म आर्थिक वृद्धि दर चाहिँ कति पुर्याउने चाहिँ लक्ष्य रहेको छ त? सेभेन पोइन्ट कति 3% रहेको छ भने त्यसै गरी साक्षरता दर भनेको चाहिँ 85% र इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या भनेको चाहिँ कति त? 90% पुर्याउने चाहिँ लक्ष्य लिएको छ है त। यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पर्यो है त।
प्रश्न नम्बर 3 मा रहेको छ तल देखाएका मध्ये प्लेटोको विचार चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सही निर्णय ज्ञानबाट आउँछ र सही ज्ञान चाहिँ अनुभवबाट। त्यसै गरी बीमा रहेको छ धर्म नै ज्ञान हो र ज्ञान नै धर्म हो। त्यसै गरी सीमा रहेको छ मानिस स्वभाव त राजनीतिक प्राणी हो। त्यसै गरी अप्सन डीमा रहेको छ सबैका कुरा सुन तर सत्यलाई चाहिँ अँगाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये तपाईँले चाहिँ सही विकल्प छान्नुहोस् त। प्लेटोको विचार चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। सही निर्णय ज्ञानबाट आउँछ र सही ज्ञान चाहिँ अनुभवबाट है त। यो विचार भनेको चाहिँ कसको रहेछ त? प्लेटोको विचार हो है त। त्यसै गरी अन्य तिनवटा रहेका विचार पनि बुझ्नु पर्यो है त। धर्म नै ज्ञान हो र ज्ञान नै धर्म हो, यो भनेको चाहिँ कसको विचार हो त? सुकरातको है त। सुकरातको चाहिँ विचार हो यो भनेको। त्यसै गरी मानिस स्वभाव त राजनीतिक प्राणी हो, यो भनेको चाहिँ कसको भन्दाखेरि चाहिँ आरिस्टोटलको है त। आरिस्टोटलको चाहिँ विचार है त, अथवा अरस्तु भन्छ यसलाई त। त्यसै गरी सबैका कुरा सुन तर सत्यलाई चाहिँ अँगाल, यो भनेको चाहिँ कसको त? महात्मा गान्धीको विचार है त। महात्मा गान्धीको चाहिँ विचार है त यो भनेको। ल, यसरी चाहिँ यो प्रश्न पनि सम्झिनु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ माइक्रोसफ्ट एआई रिपोर्ट 2025 अनुसार एआई विकास वा अपनत्वमा चाहिँ पहिलो स्थानमा रहेको देश भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Nepal, United Arab Emirates, Singapore, Norway गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। माइक्रोसफ्ट एआई रिपोर्ट 2025 अनुसार एआई विकास वा अपनत्वमा चाहिँ पहिलो स्थानमा रहेको देश भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ option number B, United Arab Emirates है त साथीहरू। कुन रहेछ त? युनाइटेड अरब इमिरेट्स है त। त्यसै गरी तपाईँको यो देशले चाहिँ के त एआई अपनाएको दर भनेको कति, त्यो पनि बुझ्नु पर्यो है त। यो देशले तपाईँको चाहिँ एआई अपनाएको दर भनेको चाहिँ कति भन्दाखेरि चाहिँ 64% है त, 64%। त्यसै गरी नेपाल भनेको चाहिँ कति हो त? नेपाल भनेको चाहिँ तपाईँको चाहिँ 76औँ है त। नेपाल भनेको चाहिँ कति हो? 76औँ हो। नेपाल भनेको कति हो? 76औँ हो। त्यसै गरी नेपालले चाहिँ एआई अपनाएको दर भनेको चाहिँ कति त? 13% रहेको छ है त। कति पर्सेन्ट रहेको छ? 13% रहेको छ। त्यसै गरी यो सिङ्गापुर भनेको चाहिँ दोस्रो भइहाल्यो है त। सिङ्गापुर भनेको के त? दोस्रो भइहाल्यो। त्यसै गरी यसले चाहिँ तपाईँको चाहिँ एआई अपनाएको दर भनेको चाहिँ कति? 60 पोइन्ट कति? 60 पोइन्ट कति? 9% रहेको छ। त्यसै गरी तपाईँको चाहिँ तेस्रो भनेको चाहिँ कुन त? तेस्रो भनेको चाहिँ नर्वे है त। तेस्रो भनेको चाहिँ कुन हो त? नर्वे। तेस्रो भनेको चाहिँ नर्वे। तेस्रो भनेको कुन त? नर्वे। यसले चाहिँ तपाईँको चाहिँ कति अपनाएको छ त एआई दर भनेको चाहिँ 46 पोइन्ट कति? 4% है त। 46 पोइन्ट कति? 4%। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 147औँ वा अन्तिम भनेको चाहिँ कुन हो त? कम्बोडिया है त। 147औँ अथवा अन्तिम भनेको चाहिँ कुन हो त? अन्तिम भनेको चाहिँ कुन हो त? तपाईँको कम्बोडिया है त। कम्बोडिया है त, कम्बोडिया। त्यसै गरी यसले अपनाएको चाहिँ एआई दर भनेको चाहिँ कति त? 5 पोइन्ट कति? 1% मात्र रहेको छ है त। 5 पोइन्ट कति? 1% मात्र रहेको छ है त। के रहेछ त? एकचोटि फेरि प्रश्न चाहिँ बुझ्नुहोस् है त। माइक्रोसफ्ट एआई रिपोर्ट 2025 अनुसार चाहिँ एआई विकास वा अपनत्वमा चाहिँ पहिलो स्थानमा रहेको देश भनेको चाहिँ कुन रहेछ त? युनाइटेड अरब इमिरेट्स रहेछ। यसले चाहिँ तपाईँको चाहिँ एआई अपनाएको दर भनेको चाहिँ 64%। त्यसै गरी नेपाल भनेको चाहिँ 76औँ स्थानमा रहेको छ। त्यसै गरी यसले एआई अपनाएको दर भनेको चाहिँ 13% रहेको छ भने दोस्रो भनेको चाहिँ सिङ्गापुर र यसले एआई अपनाएको दर भनेको चाहिँ 60.9% रहेको छ भने त्यसै गरी तेस्रो भनेको चाहिँ नर्वे र यसले चाहिँ तपाईँको चाहिँ एआई अपनाएको दर भनेको चाहिँ त 46 पोइन्ट कति? 4% हो भने त्यसै गरी 147 वा अन्तिम भनेको चाहिँ कुन त? कम्बोडिया र त्यसको चाहिँ एआई अपनाएको दर भनेको चाहिँ कति रहेको छ त? 5 पोइन्ट कति? 1% चाहिँ रहेको छ है त। ल, यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ कुष्ठरोग दिवस प्रत्येक वर्ष कुन महिनाको अन्तिम आइतबार चाहिँ मनाइन्छ त? अप्सनमा रहेका छन् जनवरी, अप्रेल, अक्टोबर, फेब्रुअरी, 4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कुष्ठरोग दिवस चाहिँ प्रत्येक वर्ष चाहिँ कुन महिनाको अन्तिम आइतबार चाहिँ मनाइन्छ त? यसको सही एन्सर भनेको चाहिँ साथीहरू अप्सन नम्बर ए जनवरीमा मनाइन्छ है त साथीहरू। कुष्ठरोग दिवस प्रत्येक वर्ष चाहिँ कुन महिनाको अन्तिम आइतबार मनाइन्छ त? जनवरीमा चाहिँ मनाइन्छ। त्यसै गरी अब हेर्ने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो तपाईँको चाहिँ कुष्ठरोग दिवस भनेको चाहिँ तपाईँको चाहिँ सन् 1954बाट है त। सन् कति? 1954बाट, उन्नाइस सय कति? चौवन्नबाट के त मनाउन सुरु गरेको है त। कुष्ठरोग दिवस भनेको चाहिँ कहिलेदेखि मनाउन सुरु गरेको? सन् उन्नाइस सय कति? चौवन्नबाट चाहिँ मनाउन सुरु गरेको। त्यसै गरी यो वर्ष मनाएको जुन 2026 कति? 2026 है, 2026 जनवरी कति? जनवरी 25मा, जनवरी कति? 25मा चाहिँ तपाईँको चाहिँ 73औँ कुष्ठरोग दिवस मनायो है त। कति हो त? 73औँ के त? 73औँ कुष्ठरोग दिवस चाहिँ मनाइयो। त्यसै गरी यसको दिन चाहिँ यसको निश्चित हुँदैन है त साथीहरू, जहिले पनि हुनसक्छ है त। कति मनाइयो त? 73औँ कुष्ठरोग दिवस मनाइयो। त्यसै गरी यसको चाहिँ नारा के रहेको छ त? नारा भनेको चाहिँ यो 2026को नारा भनेको चाहिँ के रहेको छ त? Leprosy is curable, the real challenge is stigma है त। यसको नारा भनेको चाहिँ के रहेको छ? लेप्रोसी, LEPROSOSY leprosy is curable, CURABLE curable, the real challenge stigma है त। च्यालेन्ज is के त? स्टिग्मा, च्यालेन्ज is stigma है त। यो भनेको चाहिँ के रहेको छ त? यसको चाहिँ नारा रहेको छ है त। अब तपाईँले चाहिँ हेर्नु अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, यो खोप दिवस चाहिँ अप्रेलको अन्तिम हप्ता मनाइन्छ है त। खोप दिवस भनेको चाहिँ अप्रेलको अन्तिम हप्ता है त। अप्रेलको चाहिँ अन्तिम हप्ता, यो भनेको चाहिँ खोप दिवस है त। खोप दिवस चाहिँ कहिले मनाउने रहेछ त साथीहरू? खोप दिवस भनेको तपाईँको चाहिँ अप्रेलको अन्तिम हप्ता। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि विश्व दृष्टि दिवस चाहिँ अक्टोबरको दोस्रो बिहिबार मनाइन्छ है त। अक्टोबरमा भनेको चाहिँ तपाईँको चाहिँ विश्व दृष्टि दिवस, विश्व के त दृष्टि दिवस है त। विश्व के त दृष्टि दिवस, विश्व के त दृष्टि दिवस चाहिँ अक्टोबरको के त दोस्रो बिहिबार मनाइन्छ। त्यसै गरी फेब्रुअरी 4 मा भनेको तपाईँको चाहिँ विश्व अबुद्र रोग है त। विश्व के त अबुद्र रोग, विश्व के त अबुद्र रोग चाहिँ कहिले मनाउने रहेछ त? अबुद्र रोग दिवस चाहिँ कहिले मनाउने रहेछ त? फेब्रुअरी 4 मा है त। एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त साथीहरू। कुष्ठरोग दिवस चाहिँ प्रत्येक वर्ष चाहिँ कुन महिनाको अन्तिम आइतबार मनाइन्छ त? कुन महिनाको भन्दाखेरि चाहिँ जनवरीमा है त। त्यसै गरी यसमा चाहिँ तपाईँले फेरि के बुझ्नुपर्छ अर्को कुरा, यो कुष्ठरोग दिवस चाहिँ तपाईँको सन् 1954बाट, सन् कति 1954बाट चाहिँ मनाउन सुरु गरेको। त्यसै गरी यो वर्ष मनाएको जुन 2026मा जनवरी कति 25मा चाहिँ तपाईँको चाहिँ 73औँ है त। 73औँ के त कुष्ठरोग दिवस मनाइयो। र त्यसै गरी यसको यो निश्चित दिन चाहिँ हुँदैन। त्यसै गरी यसको नारा भनेको चाहिँ के रहेछ त? यसको नारा भनेको चाहिँ leprosy is curable, the real challenge is stigma. त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि खोप दिवस चाहिँ अप्रेलको अन्तिम हप्ता मनाइन्छ। खोप दिवस है त। खोप दिवस चाहिँ तपाईँको चाहिँ अप्रेलको अन्तिम हप्ता मनाइन्छ। त्यसै गरी विश्व दृष्ट दिवस चाहिँ अक्टोबरको दोस्रो के त बिहिबार मनाइन्छ। यो भनेको के रहेछ त? विश्व दृष्ट दिवस अक्टोबर के त दोस्रो बिहिबार मनाइन्छ। त्यसै गरी विश्व अबुद्र रोग दिवस भनेको चाहिँ कहिले? फेब्रुअरी 4 मा। विश्व के त अबुद्र रोग भनेको चाहिँ कहिले त? फेब्रुअरी 4 मा चाहिँ मनाइन्छ है त। ल, यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ विश्व भान्सा दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् जनवरी 26, फेब्रुअरी 2, जुन 5, अप्रेल 22 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व भान्सा दिवस चाहिँ कहिले मनाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, जनवरी कति 26 मा मनाइन्छ है त। विश्व भान्सा दिवस भनेको चाहिँ कहिले मनाइन्छ त? जनवरी कति 26 मा। त्यसै गरी यसमा पनि तपाईँले चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो विश्व भान्सा दिवस चाहिँ कहिलेदेखि मनाउन सुरु गरेको त? सन् 1953 देखि है त। सन् कति 1900 कति 53 देखि चाहिँ मनाउन सुरु गरेको। त्यसै गरी यो वर्ष 2026 मा चाहिँ 74औँ है त। यो वर्ष तपाईँको चाहिँ यो वर्ष 2026 मा चाहिँ 74औँ के त विश्व भान्सा दिवस चाहिँ मनाइयो। यसको नारा भनेको चाहिँ के रहेछ त? यसको नारा भनेको चाहिँ कस्टुम है त। यसको नारा भनेको चाहिँ के त? कस्टुम प्रोटेक्टिङ, कस्टुम के त protecting society through vigilance and के त कमिटमेन्ट है त। COMMITTMENT commitment यसको चाहिँ नारा रहेको छ है त। अब तपाईँले चाहिँ हेर्नु अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि यो फेब्रुअरी कति 2 मा भनेको तपाईँको चाहिँ विश्व सिमसार दिवस मनाइन्छ है त। विश्व के त सिमसार दिवस है त। विश्व के त सिमसार दिवस भनेको चाहिँ कहिले मनाइन्छ? फेब्रुअरी 2 मा। त्यसै गरी जुन 5 मा भनेको चाहिँ विश्व वातावरण दिवस, जुन 5 मा भनेको के त विश्व वातावरण दिवस, विश्व के त वातावरण दिवस चाहिँ कहिले मनाइन्छ? जुन 5 मा। त्यसै गरी अप्रेल 22 मा भनेको चाहिँ के त? यो भनेको चाहिँ पृथ्वी दिवस चाहिँ मनाइन्छ। अप्रेल 22 मा भनेको चाहिँ पृथ्वी दिवस चाहिँ मनाइन्छ है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। विश्व भान्सा दिवस चाहिँ कहिले मनाइन्छ त? जनवरी कति 26 मा मनाइन्छ। यो तपाईँको चाहिँ मनाउन सुरु गरेको चाहिँ कहिलेदेखि त? सन् कति 1953 देखि, सन् 1900 कति 53 देखि मनाउन सुरु गरेको। त्यसै गरी यो वर्ष 2026 मा चाहिँ 74औँ के त विश्व भान्सा दिवस चाहिँ मनाइयो। यसको नारा भनेको चाहिँ के रहेछ त? Custom protecting society through vigilance and commitment चाहिँ यसको नारा रहेछ है त। त्यसै गरी विश्व सिमसार दिवस चाहिँ कहिले मनाइन्छ त? फेब्रुअरी कति 2 मा। त्यसै गरी विश्व वातावरण दिवस चाहिँ कहिले? जुन 5 मा हो भने त्यसै गरी पृथ्वी दिवस भनेको चाहिँ कहिले त? अप्रेल कति 22 मा चाहिँ मनाइन्छ है त। ल, यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ आसियान शिखर सम्मेलन 2026 चाहिँ कुन देशमा आयोजना हुँदैछ त? अप्सनमा रहेका छन् क्यामरुन, फिलिपिन्स, क्यानाडा, जापान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आसियान शिखर सम्मेलन 2026 चाहिँ कुन देशमा आयोजना हुँदैछ त?
यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी फिलिपिन्समा हुँदैछ है त। आसियान शिखर सम्मेलन 2026 चाहिँ कुन देशमा आयोजना हुँदैछ त? फिलिपिन्समा। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि डब्लुटिओको मन्त्रीस्तरीय सम्मेलन 2026 चाहिँ भनेको तपाईँको क्यामरुनमा चाहिँ के त आयोजना हुँदैछ है त। यो भनेको चाहिँ के त डब्लुटिओ है त। डब्लुटिओको चाहिँ मन्त्रीस्तरीय सम्मेलन चाहिँ 2026 चाहिँ कहाँ चाहिँ आयोजना हुँदैछ त अथवा कुन देशमा आयोजना हुँदैछ त? क्यामरुनमा है त। एकचोटि फेरि प्रश्न ध्यान दिएर हेर्नुहोस् है त। आसियान शिखर सम्मेलन 2026 चाहिँ कुन देशमा आयोजना हुँदैछ त? कुन देशमा भन्दाखेरि चाहिँ फिलिपिन्समा। त्यसै गरी डब्लुटिओको मन्त्रीस्तरीय सम्मेलन 2026मा चाहिँ कुन देशमा आयोजना हुँदैछ त? क्यामरुनमा है त। यी दुईटा कुरा चाहिँ यो प्रश्नबाट पनि बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 8मा रहेको छ G20को 19औं सम्मेलन कहाँ सम्पन्न भएको छ त? अप्सनमा रहेका छन् ब्राजिल, अमेरिका, फ्रान्स, इन्डोनेसिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। G20को 19औं सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए ब्राजिलमा है त। G20को 19औं सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको छ त? ब्राजिलमा। त्यसै गरी अब हेर्दा तपाईँले चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सन् 1992मा चाहिँ भएको पृथ्वी सम्मेलन चाहिँ कुन देशमा चाहिँ आयोजना गरेको थियो त? त्यो पनि ब्राजिलमा है त। कहिले भएको त? सन् 1992मा है त। सन् के त 1992मा। सन् कति? 1992मा भएको पृथ्वी सम्मेलन कुन देशमा चाहिँ आयोजना गरेको थियो त? ब्राजिलमा है त। यो कुरा पनि तपाईँले चाहिँ हेर्नु सम्झिनु पर्यो। त्यसै गरी अब हेर्नु अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि G20 शिखर सम्मेलन 2026 चाहिँ कुन देशमा आयोजना हुँदैछ त? यो पनि बुझ्नु पर्यो त। एकदमै इम्पोर्टेन्ट छ है त्यो, अमेरिकामा है त। यो भनेको तपाईँको G20 है त। G20 शिखर सम्मेलन 2026 चाहिँ कुन देशमा आयोजना हुँदैछ? अमेरिकामा। त्यसै गरी G7 शिखर सम्मेलन चाहिँ तपाईँको चाहिँ कुन देशमा आयोजना हुँदैछ त? फ्रान्समा है त। यो भनेको G7 सम्मेलन चाहिँ तपाईँको चाहिँ के अरे कुन देशमा चाहिँ आयोजना हुँदैछ त? फ्रान्समा हुँदैछ। कहिले त? डेट पनि जान्नु पऱ्यो है त यसको। दुई हजार कति? छब्बिस, 2026 जुन कति? जुन कति तपाईँको जुन 15 देखि 17 सम्म चाहिँ के त हुँदैछ है त। यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पऱ्यो है त। एकचोटि फेरि पछाडि ध्यान दिएर सुन्नुहोस् है त। G20को 19औं सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको रहेछ त? ब्राजिलमा। त्यसै गरी सन् 1992मा भएको पृथ्वी सम्मेलन कुन देशमा आयोजना गरेको थियो? त्यो पनि ब्राजिलमा। त्यसै गरी G20 शिखर सम्मेलन चाहिँ 2026 चाहिँ कुन देशमा आयोजना हुँदैछ त? अमेरिकामा। अमेरिकामा के त G20। त्यसै गरी G7 शिखर सम्मेलन चाहिँ 2026 कुन देशमा आयोजना हुँदैछ त? फ्रान्समा हुँदैछ। कहिले त? कहिले भन्दाखेरि चाहिँ 2026 जुन कति? 15 देखि 17 गतेसम्म है त। ल, यसरी चाहिँ यो पनि जान्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 9मा रहेको छ हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार विश्वमै सबैभन्दा शक्तिशाली पासपोर्ट भएको देश भनेको चाहिँ कुन रहेछ त? अप्सनमा रहेका छन् बङ्गलादेश, नेपाल, अफगानिस्तान, सिङ्गापुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार विश्वमै सबैभन्दा शक्तिशाली पासपोर्ट भएको देश भनेको चाहिँ कुन रहेछ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी सिङ्गापुर है त साथीहरू। त्यसै गरी अन्तिम भनेको कुन हो त्यो पनि बुझ्नु पऱ्यो है त। अन्तिम भनेको तपाईँको चाहिँ अफगानिस्तान है त। अन्तिम भनेको चाहिँ कुन त फेरि अफगानिस्तान। अन्तिम भनेको चाहिँ कुन त? अफगानिस्तान। त्यसै गरी नेपाल भनेको चाहिँ कति स्थानमा छ त? नेपाल भनेको तपाईँको चाहिँ 96 स्थानमा छ है त। नेपाल भनेको चाहिँ कति त? नेपाल भनेको चाहिँ 96 स्थानमा चाहिँ छ है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार विश्वमै सबैभन्दा शक्तिशाली पासपोर्ट भएको देश भनेको चाहिँ कुन रहेछ त? सिङ्गापुर। त्यसरी अन्तिम भनेको चाहिँ अफगानिस्तान र नेपाल भनेको चाहिँ 96 स्थानमा चाहिँ रहेको छ है त। यसरी चाहिँ यो प्रश्न पनि क्लियर हुनु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 10मा रहेको छ अन्तर्राष्ट्रिय शिक्षा दिवस चाहिँ प्रत्येक वर्ष कुन तारिकमा मनाइन्छ त? अप्सनमा रहेका छन् मार्च 22, अप्रेल 22, अप्रेल 7, जनवरी कति 24 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तर्राष्ट्रिय शिक्षा दिवस चाहिँ प्रत्येक वर्ष चाहिँ कुन तारिकमा चाहिँ मनाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। जनवरी कति 24मा चाहिँ 24 तारिकमा चाहिँ मनाइन्छ है त। अन्तर्राष्ट्रिय शिक्षा दिवस चाहिँ प्रत्येक वर्ष कुन तारिकमा मनाउने रहेछ त? जनवरी कति 24मा। त्यसै गरी यो मनाउन सुरु गरेको भनेको चाहिँ कहिलेदेखि त? दुई हजार कति उन्नाइसबाट, दुई हजार कति उन्नाइसबाट चाहिँ मनाउन सुरु गरेको। त्यसै गरी यो 2026को चाहिँ नारा के रहेछ त यसको? 2026को चाहिँ यसको नारा भनेको चाहिँ के रहेछ त? The power of youth in co-creation education है त। The power of youth in के त को-क्रिएसन है त। को-क्रिएसन के त एजुकेसन चाहिँ के त यसको चाहिँ नारा रहेछ है त। त्यसै गरी यसमा चाहिँ तपाईँले अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि अन्तर्राष्ट्रिय शिक्षा दिवस त तपाईँको जनवरी कति 24मा मनाइन्छ। त्यसै गरी राष्ट्रिय शिक्षा दिवस चाहिँ कहिले मनाइन्छ त? राष्ट्रिय शिक्षा दिवस भन्यो भने असोज 2 भनेर चाहिँ नबिर्सिनु होला है त। असोज कति 2 गते भनेको तपाईँको चाहिँ राष्ट्रिय शिक्षा दिवस चाहिँ मनाइन्छ है त। अब बाँकी रहेका यी तिनवटा अप्सन पनि बुझिराख्नु पर्यो है त। अब मार्च 22मा भनेको तपाईँको चाहिँ पानी दिवस मनाइन्छ। मार्च 22मा चाहिँ पानी दिवस मनाइन्छ। त्यसै गरी अप्रेल 22मा भनेको चाहिँ पृथ्वी दिवस मनाइन्छ।
अप्रेल 22 मा भनेको चाहिँ पृथ्वी दिवस मनाइन्छ। त्यसै गरी अप्रेल 7 मा भनेको तपाईँको चाहिँ विश्व के त स्वास्थ्य दिवस मनाइन्छ है त। विश्व के त स्वास्थ्य दिवस भनेको चाहिँ कहिले मनाइन्छ? अप्रेल 7 मा है त। यसरी चाहिँ यो प्रश्न पनि क्लियर हुनु पर्यो है त। ल, प्रश्न नम्बर 11 मा रहेको छ, नेपालले श्रम सम्झौता गरेको पहिलो मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् साउदी अरब, कतार, युएई, दक्षिण कोरिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालले श्रम सम्झौता गरेको पहिलो मुलुक चाहिँ कुन हो त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी कतार हो है त साथीहरू। नेपालले श्रम सम्झौता गरेको पहिलो मुलुक भनेको चाहिँ कुन रहेछ? कतार। कहिले सम्झौता गरेको थियो? कहिले भन्दाखेरि चाहिँ सन् दुई हजार कति पाँचमा, सन् दुई हजार कति पाँचमा। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो युएई भनेको चाहिँ के त? यो युएई भनेको तपाईँको चाहिँ दोस्रो है त। नेपालले श्रम सम्झौता गरेको दोस्रो मुलुक भनेको चाहिँ कुन हो? युएई हो। कहिले त? कहिले भन्दाखेरि चाहिँ दुई हजार कति सातमा। त्यसै गरी दक्षिण कोरिया भनेको चाहिँ के त? तेस्रो। दक्षिण कोरिया भनेको चाहिँ तेस्रो, दक्षिण कोरिया भनेको तेस्रो। र कहिले? यो पनि सेम डेट है त, दुई हजार कति सातमा पनि के त दक्षिण कोरियासँग चाहिँ नेपालले चाहिँ श्रम सम्झौता चाहिँ गरेको थियो। अब तपाईँले चाहिँ हेर्नु अर्को कुरा चाहिँ मेन कुरा के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, यो साउदी अरब भनेको चाहिँ अन्तिम है त, अन्तिम अथवा तेह्रौँ मुलुक है त, अन्तिम अथवा के त तेह्रौँ मुलुक भनेको चाहिँ कुन त? साउदी अरब हो। कहिले त? डेट पनि जान्नु पर्यो है त। कहिले चाहिँ हस्ताक्षर गर्यो त नेपालले? कहिले भन्दाखेरि चाहिँ सन् 2026, 2026, सन् दुई हजार कति छब्बिस जनवरी कति पच्चिसमा है त, जनवरी कति पच्चिसमा चाहिँ नेपालले के त सम्झौता गर्यो है त। अब नेपाल डेट पनि जान्नु पर्यो यसमा। नेपाल डेट भन्दाखेरि चाहिँ कहिले त? नेपाल डेट भनेको तपाईँको चाहिँ 2082 माघ कति, माघ कति गते? 11 गते है त। 11 गते चाहिँ के गर्यो त नेपालले चाहिँ हस्ताक्षर गर्यो है त। अब तपाईँले चाहिँ हेर्नु अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि साथीहरू, हाल नेपालको चाहिँ श्रम सम्झौता गरेको देशको सङ्ख्या भनेको चाहिँ 13 है त, 13 है त साथीहरू। पहिले चाहिँ 12 थियो, अहिले चाहिँ यो साउदी अरब थपेर चाहिँ 13वटा भएका छन् है त। त्यही भएर यसमा चाहिँ नझुक्किनु होला। अहिले चाहिँ जम्मा कतिवटा मुलुक रहेका छन् त? 13वटा है त। हाल नेपालले श्रम सम्झौता गरेका देशको सङ्ख्या भनेको चाहिँ कति? टोटल 13वटा। त्यसै गरी नेपालबाट चाहिँ को सहभागी भएका थिए र साउदी अरबबाट चाहिँ को सहभागी चाहिँ भएका थिए यो पनि बुझ्नु पऱ्यो है त। नेपालबाट भनेको चाहिँ तपाईँको चाहिँ राजेन्द्र सिंह भण्डारी है त, राजेन्द्र सिंह भण्डारी। नेपालबाट भनेको चाहिँ राजेन्द्र सिंह भण्डारी, राजेन्द्र सिंह के त भण्डारी। त्यसै गरी साउदी अरबबाट चाहिँ को त? अहमद बिन भन्छ है त। साउदी अरबबाट भनेको चाहिँ को त? अहमद बिनले के गरेको थिए? सहभागी चाहिँ गरेका थिए त। ल, यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पऱ्यो है त। के रहेछ त? नेपालले श्रम सम्झौता गरेको पहिलो मुलुक भनेको चाहिँ कतार, कहिले गरेको थियो? सन् 2005मा। त्यसै गरी दोस्रो भनेको चाहिँ युएई हो, यसले चाहिँ तपाईँको 2007मा चाहिँ सम्झौता गरेको थियो भने त्यसै गरी दक्षिण कोरियाले पनि 2007मा गरेको थियो, यो भनेको चाहिँ तेस्रो भइहाल्यो। त्यसै गरी अन्तिम अथवा तेह्रौँ भनेको चाहिँ कुन त? साउदी अरब हो। यसले भनेको छ सन् 2026 जनवरी कति 25 अथवा नेपाली डेट भनेको 2082 कति माघ 11 गते चाहिँ के गरेको थियो? हस्ताक्षर गरेको थियो भने त्यसै गरी हाल नेपालले चाहिँ श्रम सम्झौता गरेका चाहिँ देशको सङ्ख्या भनेको जम्मा टोटल कति? 13 मुलुक रहेका छन्। नेपालबाट चाहिँ राजेन्द्र सिंह भण्डारी, त्यसै गरी साउदी अरबबाट चाहिँ अहमद बिन है त। यति कुरा चाहिँ यो प्रश्नबाट चाहिँ क्लियर हुनु पऱ्यो है त। ल, त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुल्ला गरिएका मुलुकको सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 178, 111, 115, 116 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा चाहिँ खुल्ला गरिएका मुलुकको सङ्ख्या चाहिँ कति रहेको छ त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी 11वटा मुलुक है त साथीहरू। त्यसै गरी 178 भनेको चाहिँ व्यक्तिगत रूपमा चाहिँ खुल्ला गरेका है त। यो भनेको तपाईँको चाहिँ व्यक्तिगत रूपमा चाहिँ खुल्ला गरेका कति त? व्यक्तिगत रूपमा चाहिँ खुल्ला गरेका भनेको चाहिँ 178वटा। त्यसै गरी संस्थागत रूपमा चाहिँ खुल्ला गरेका भनेको कति त? 111वटा है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, औपचारिक रूपमा चाहिँ कार्बन बेच्ने पहिलो एसियाली मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भारत, अमेरिका, नेपाल, इन्डोनेसियाका चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। औपचारिक रूपमा चाहिँ कार्बन बेच्ने पहिलो एसियाली मुलुक भनेको चाहिँ कुन रहेछ त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर सी नेपाल है त साथीहरू। त्यसै गरी नेपालले सम्झौता चाहिँ कहिले गर्यो त? यो डेट पनि जान राख्नु पऱ्यो है त, लेटेस्ट डेट हो 2026 जनवरी कति 23मा, जनवरी कति 23मा के गर्यो त? नेपालले चाहिँ सम्झौता गर्यो। त्यसै गरी त्यो सम्झौता गरेको चाहिँ नाम चाहिँ के रहेछ त? नाम पनि बुझिराख्नु पऱ्यो त। नाम चाहिँ के रहेछ त? लिफ कोलिजन है त, COLLISION, लिफ के त कोलिजन है त। सम्झौता गरेको नाम चाहिँ के रहेछ त? लिफ कोलिजन। कहिले गरेको थियो? 2026 जनवरी कति 23मा। त्यसै गरी औपचारिक रूपमा कार्बन बेच्ने पहिलो एसियाली मुलुक भनेको चाहिँ कुन रहेछ त? नेपाल है त। ल, त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, कप अफ नेसन 2026 को उपविजेता राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सेनेगल, मोरक्को, अल्जेरिया, इजिप्ट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कप अफ नेसन्स 2026 को चाहिँ उपविजेता राष्ट्र चाहिँ कुन हो त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी मोरक्को है त साथीहरू। कप अफ नेसन्स 2026 को चाहिँ उपविजेता राष्ट्र चाहिँ कुन भन्यो त? मोरक्को। त्यसै गरी विजेता चाहिँ कुन भन्यो त? विजेता भनेको चाहिँ सेनेगल है त। विजेता भनेको चाहिँ कुन भन्यो त? सेनेगल। त्यसै गरी यसमा चाहिँ तपाईँले अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि 2081को विजेता राष्ट्र पनि कुन हो त? सेनेगल है त। दुई हजार कति, दुई हजार कति त? दुई हजार कति एक्काइस है, एकासी भन्छु सरी, दुई हजार कति एक्काइस, दुई हजार कति एक्काइसमा पनि कुन राष्ट्र चाहिँ विजेता बनेको छ? सेनेगल। र त्यतिखेरको चाहिँ तपाईँको चाहिँ उपविजेता राष्ट्र भनेको चाहिँ इजिप्ट भएको थियो है त। इजिप्ट चाहिँ के त? उपविजेता चाहिँ भएको थियो त। ल, त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्म नेपालको सार्वजनिक ऋण चाहिँ कति पुगेको छ त? अप्सनमा रहेका छन् रु 27 खर्ब 5 अर्ब 40 करोड, रु 29 खर्ब 6 अर्ब 39 करोड, रु 28 खर्ब 6 अर्ब 39 करोड, त्यसै गरी रु 30 खर्ब 7 अर्ब 38 करोड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्म नेपालको सार्वजनिक ऋण चाहिँ के त कति पुगेको छ त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर सी रु कति 28 खर्ब 6 अर्ब कति 39 करोड पुगेको छ है त। सार्वजनिक ऋण चाहिँ कति पुगेको रहेछ त साथीहरू? 28 खर्ब 6 अर्ब 39 करोड चाहिँ तपाईँको सार्वजनिक ऋण चाहिँ पुगेको रहेछ। त्यसै गरी अब तपाईँले यसमा चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, यसमध्ये पनि तपाईँको चाहिँ वैदेशिक ऋणको हिस्सा चाहिँ कति त, वैदेशिक र आन्तरिक ऋणको हिस्सा चाहिँ कति, त्यो पनि बुझ्नु पर्यो है त। वैदेशिक ऋणको हिस्सा चाहिँ कति त, वैदेशिक है त, वैदेशिक ऋणको हिस्सा चाहिँ कति भन्दाखेरि चाहिँ 14 खर्ब है 87 अर्ब 26 करोड कति 22 लाख है त। यो भनेको चाहिँ वैदेशिक ऋणको चाहिँ हिस्सा चाहिँ कति रहेछ त? 14 खर्ब 87 अर्ब 26 करोड र 22 लाख है त। त्यसै गरी आन्तरिक ऋणको हिस्सा चाहिँ कति त फेरि? यसमध्ये पनि तपाईँको चाहिँ आन्तरिक ऋणको हिस्सा भनेको चाहिँ कति त? 13 खर्ब 19 अर्ब 13 करोड र 10 लाख भनेको चाहिँ यो भनेको चाहिँ आन्तरिक ऋणको चाहिँ हिस्सा है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 कार्तिक 16 देखि 17, विक्रमसम्म 2082 मङ्सिर 16 देखि 17, विक्रमसम्म 2082 पुस 16 देखि 17, विक्रमसम्म 2082 माघ 16 देखि 17 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर ए विक्रमसम्म 2082 कार्तिक कति 16 देखि 17 गतेसम्म भएको थियो। कहाँ भएको थियो त? काठमाडौँमा भएको थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई चाहिँ राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा चाहिँ जोड्ने निर्णय चाहिँ कहिले गरेको त? अप्सनमा रहेका छन् 2082 कार्तिक 9, 2082 कार्तिक 10, 2082 कार्तिक 11, 2082 कार्तिक 12 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई चाहिँ राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा चाहिँ जोड्ने निर्णय चाहिँ कहिले गरेको त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर डी 2082 कार्तिक कति 12 गते चाहिँ निर्णय गरेको थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, जतिसुकै प्रयास गरे पनि सूर्य चन्द्रमा र सत्यलाई कहिल्यै छोप्न सकिँदैन भन्ने भनाइ चाहिँ कसको त? अप्सनमा रहेका छन् जनक, गौतम बुद्ध, अंशुवर्मा, अरनिको र चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जतिसुकै प्रयास गरे पनि सूर्य चन्द्रमा र सत्यलाई चाहिँ कहिल्यै छोप्न सकिँदैन भन्ने चाहिँ भनाइ कसको हो त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी गौतम बुद्धको भनाइ है त यो। ल, त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, सरकारले सञ्चालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाउने निर्णय चाहिँ कहिले गरेको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 माघ 6, विक्रमसम्म 2082 माघ 7, विक्रमसम्म 2082 माघ 8, विक्रमसम्म 2082 माघ 9 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सरकारले सञ्चालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाउने निर्णय चाहिँ कहिले गरेको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। विक्रमसम्म 2082 माघ कति 8 गते चाहिँ के त अधिकतम सीमा हटाउने चाहिँ निर्णय गरेको थियो है त। सरकारले सञ्चालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाउने निर्णय चाहिँ कहिले गरेको रहेछ त? विक्रमसम्म 2082 माघ कति 8 गते है त। ल, त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ साथीहरू, अमेरिकाको ब्रमफिल्ड सिटी र ललितपुर महानगर बीच भगिनी सम्बन्ध चाहिँ कहिले कायम भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 पुस 25, विक्रमसम्म 2082 पुस 26, विक्रमसम्म 2082 पुस 27, विक्रमसम्म 2082 पुस 28 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अमेरिकाको ब्रमफिल्ड सिटी र ललितपुर महानगर बीच भगिनी सम्बन्ध चाहिँ कहिले कायम भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी विक्रमसम्म 2082 पुस 28 गते है त। अमेरिकाको ब्रमफिल्ड सिटी र ललितपुर महानगर बीच भगिनी सम्बन्ध कायम भएको चाहिँ कहिले रहेछ त? विक्रमसम्म 2082 पुस कति 28 गते। त्यसै गरी अब तपाईँले यसमा चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि ललितपुरले भगिनी सम्बन्ध कायम गरेको ब्रमफिल्ड कतिौँ सहर हो त?
यो पनि तपाईँलाई चाहिँ यसरी तपाईँलाई चाहिँ सोधिन सक्छ है त कहिलेकाहीँ। ललितपुरले चाहिँ भगिनी सम्बन्ध कायम गरेको ब्रह्मफिल्ड चाहिँ कति सहर हो त? कति भन्दाखेरि चाहिँ नौौँ सहर हो है त, नौौँ सहर हो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ इम्पोर्टेन्ट के कुरा बुझ्नु पर्यो भन्दाखेरि नेपालको पहिलो भगिनी सम्बन्ध चाहिँ को को बिच भएको थियो यो पनि बुझ्नु पर्यो है त। नेपालको पहिलो के त भगिनी सम्बन्ध भनेको तपाईँको चाहिँ मुस्ताङको के त मुस्ताङको थासाङ गाउँपालिका है त। मुस्ताङको थासाङ गाउँपालिका, मुस्ताङको थासाङ गाउँपालिकाको चाहिँ टुकुचे गाउँ है त। मुस्ताङ के त मुस्ताङ थासाङ गाउँपालिकाको चाहिँ टुकुचे गाउँ र जापानको टोगा गाउँसँग है त। कहाँको गाउँ त? जापानको टोगा, जापानको के त टोगा, टोगा है त। टोगा के त गाउँसँग चाहिँ के भएको थियो त? नेपालको पहिलो के त भगिनी सम्बन्ध चाहिँ भएको थियो है त। यो पनि तपाईँले चाहिँ बुझ्न एकदमै महत्त्वपूर्ण छ है त। ल, प्रश्न नम्बर 21 मा रहेको छ, मुगु जिल्लामा अवस्थित कोइकी हिमालमा पहिलो पटक सफल आरोहण चाहिँ कहिले गरेको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 कार्तिक 2, विक्रमसम्म 2082 कार्तिक 3, विक्रमसम्म 2082 कार्तिक 4, विक्रमसम्म 2082 कार्तिक 5 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मुगु जिल्लामा अवस्थित कोइकी हिमालमा चाहिँ पहिलो पटक सफल आरोहण चाहिँ कहिले गरेको त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विक्रमसम्म 2082 कार्तिक कति 3 गते चाहिँ के गरेको थियो? सफल आरोहण चाहिँ गरेको थियो त। अब तपाईँले चाहिँ हेर्न चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, जम्मा टोटल कति 5 जनाको टोलीले चाहिँ सफल आरोहण गरेका थिए त। टोटल कति त 5 जनाको टोलीले के गरेका थिए त? कोइकी हिमालमा चाहिँ के त पहिलो पटक सफल के त आरोहण गरेका थिए। त्यसमध्ये यो 5 जना मध्ये पनि तपाईँको 4 जना भनेका चाहिँ अस्ट्रियन थिए है त। 4 भनेका चाहिँ अस्ट्रियन र 1 भनेका चाहिँ जर्मन है त। 1 भनेका चाहिँ जर्मन। यसरी चाहिँ टोटल कति 5 जनाको टोलीले चाहिँ सहभागी गरेका थिए। त्यसै गरी अब हेर्ने चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो कोइकी है त, यो के अरे कोइकी हिमालको चाहिँ उचाइ कति त? यो पनि बुझिराख्नु पर्यो है त। कोइकी हिमालको उचाइ भनेको चाहिँ कति रहेको छ? 6100 कति, 6100 कति 69 मिटर चाहिँ यसको उचाइ चाहिँ रहेको छ है त। ल, प्रश्न नम्बर 22 मा रहेको छ, राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2019 फागुन 8, विक्रमसम्म 2001 असोज 9, विक्रमसम्म 2022 माघ 10, विक्रमसम्म 1994 कार्तिक 30 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2022 माघ कति 10 गते चाहिँ राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको चाहिँ स्थापना भएको थियो है त। अब त्यसै गरी हेर्दा चाहिँ तपाईँले अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको पहिलो वाणिज्य बैंक नेपाल बैंक लिमिटेडको स्थापना चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 1994 कार्तिक 30 गते है त। यो भनेको चाहिँ नेपालको पहिलो वाणिज्य बैंक नेपाल बैंक लिमिटेड है त। नेपाल के त बैंक लिमिटेडको स्थापना चाहिँ कहिले भएको रहेछ त? 1994 कार्तिक कति 30 गते चाहिँ भएको रहेछ त। ल, यो दुईटा डेट पनि क्लियर हुनु पर्यो है त। प्रश्न नम्बर 23 मा रहेको छ, काठमाडौँ नगरपालिकाद्वारा 70 वर्ष नाघेका नागरिकलाई चाहिँ कहिलेदेखि घरमै पुगेर स्वास्थ्य सेवा दिने निर्णय चाहिँ गरिएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 माघ, विक्रमसम्म 2082 पुस, विक्रमसम्म 2081 माघ, विक्रमसम्म 2081 पुस गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। काठमाडौँ महानगरपालिकाद्वारा 70 वर्ष नाघेका नागरिकलाई चाहिँ कहिलेदेखि घरमै पुगेर स्वास्थ्य सेवा दिने निर्णय चाहिँ गरिएको त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर ए विक्रमसम्म 2082 माघ महिनादेखि चाहिँ सुरु गरेको है त। ल, प्रश्न नम्बर 24 मा रहेको छ, सन् 2026 जनवरी 1 देखि कार्यकाल सुरु हुने गरी संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषद चयन नयाँ अस्थायी राष्ट्रहरू चाहिँ कतिवटा छन्, कतिवटा हुन् त? अप्सनमा रहेका छन् 3, 4, 5, 6 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 जनवरी 1 देखि कार्यकाल सुरु हुने गरी संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषद चयन नयाँ अस्थायी राष्ट्रहरू चाहिँ कतिवटा हुन् त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी 5वटा हुन् है त साथीहरू। सन् 2026 जनवरी 1 देखि कार्यकाल सुरु हुने गरी संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषद चयन नयाँ अस्थायी राष्ट्र चाहिँ कतिवटा हुन् त? 5वटा हुन्। त्यसै गरी कुन कुन हुन् त त्यो पनि बुझ्नु परेको छ है त। एउटा भनेको चाहिँ बहराइन, अर्को भनेको चाहिँ कङ्गो भइहाल्यो। त्यसरी अर्को भनेको चाहिँ लाइबेरिया, लाइबेरिया। त्यसरी अर्को भनेको चाहिँ कोलम्बिया है त, कोलम्बिया। र अर्को भनेको चाहिँ कुन त? लाटभिया हुन् है त। ल, यी हुन् है त 5वटा के त अस्थायी राष्ट्रहरू है त। त्यसै गरी यिनीहरूको चाहिँ कार्यकाल समाप्त भनेको चाहिँ कहिले, त्यो डेट पनि जान्नु पऱ्यो है त। कार्यकाल समाप्त डेट भनेको चाहिँ सन् 2027 डिसेम्बर कति 31 सम्म है त, डिसेम्बर कति 31 सम्म है त। ल, यसरी चाहिँ यो प्रश्न पनि जान्नु पऱ्यो है त। साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।